राष्ट्र स्वतन्त्र पार्टीमा अहिले अग्रपङ्क्ति नेतृत्वदेखि तलसम्मका सम्पूर्ण सांसदहरू सबै युवा हुनुहुन्छ। होसले युवा, जोसले युवा, चेतले युवा, व्यवहारले युवा। अब अर्थपूर्ण सहभागिता भनेको के हो भनेर त्यसलाई स्थापित गर्ने जिम्मेवारी पनि हामी बोक्छौँ भनेर अगाडि बढेका छौँ। हो, अहिलेको स्थिति निकै चुनौतीपूर्ण छ, च्यालेन्जेसहरू छन्, तर त्यो च्यालेन्जेसलाई हामीले अपर्च्युनिटिजको रूपमा लिन खोजेका छौँ। अहिले म यहाँ दलको मात्र कुरा गरिरहेको छैन, गर्न पनि चाहन्न, तर यो उदाहरण तपाईँहरू समक्ष प्रस्तुत गर्दै गर्दा सम्भावना छ नेपालमा, सम्भव छ नेपालमै भनेर मात्र तपाईँहरू समक्ष यो राख्न चाहेको हुँ। अब मैत्रीपूर्ण शासन, गुड गभर्नेन्स, सुशासनमा युवालाई सहभागी नगराएसम्म गुड गभर्नेन्स पोसिबल छैन। Period. This is the utmost necessity of today. आजको आवश्यकता हो। आजसम्म हेर्नुहोस्, हिस्ट्रीमा जति पनि क्रान्तिहरू सफल भएका छन् त्यो सबै युवाको सहभागिताले सफल भएको छ। आज हामी जहाँ आइपुगेका छौँ, हिजो राणा शासन अन्त्य गर्दै गर्दा पनि निकै ठुलो चुनौती थियो। आजको व्यवस्थासम्म आइपुग्दा पनि धेरै ठुलो चुनौती थियो। आजको स्थिति पनि सहज छैन, तर हामीसँग नेपालको जनसङ्ख्यामा 42.56% युवा हुँदै गर्दा सबैभन्दा ठुलो ऊर्जावान समूह, शक्तिशाली समूह, जोसिलो समूह, अध्ययन गर्न सक्ने, खोज गर्न सक्ने, प्रश्न गर्न सक्ने, प्रश्नका उत्तर खोज्न सक्ने हामीसँग 42% जनसङ्ख्या हुँदै गर्दा नेपालले किन आजको स्थितिलाई समाधान दिन सकिरहेको छैन भन्ने प्रश्नको एउटै मात्र उत्तर हो, हामीले पर्याप्त रूपमा अर्थपूर्ण तरिकाले युवालाई निर्णयमा, नीति निर्माणको प्रक्रियामा र निर्णयको प्रक्रियामा टेबलमा बसालेर उहाँहरूसँग छलफल गरेर, बहस गरेर नीति निर्माण गर्न सकिरहेका छैनौँ। र जबसम्म हामीले यो स्थिति निर्माण गर्न सक्दैनौँ तबसम्म नेपाल विकासोन्मुखबाट विकसित हुन्छ होला भन्नु भनेको एउटा सपनाको भ्रम मात्रै हो। अब मैत्रीपूर्ण शासन हामी स्थापित गर्ने एउटा नारा बोकेर अगाडि बढिरहँदा युवा तथा खेलकुद मन्त्रालय पनि अहिले हाम्रो नेतृत्वमा हाम्रो साथमा छ। र त्यहाँ विडम्बनाको पूर्वक म भन्न चाहन्छु कि 42% युवा र देशको सबैभन्दा सक्रिय वर्गको लागि सरकारले जम्मा 0.16% बजेट छुट्याउँछ। त्यो पनि कति पटक पहल गरेर त्यति पुर्याइएको छ, अलिकति थपेर 0.16% मात्र ठाउँ पाउँछ युवाले बजेटमा। भनेपछि अहिले हामी नेतृत्वहरूलाई प्रश्न गर्न छोड्नुहुन्न भनेर भन्न चाहन्छु। हरेक भाषणहरूमा, हरेक गोष्ठीमा, हरेक स्टेजहरूमा चर्को चर्को स्वरमा युवालाई अवसर हामी सिर्जना गर्छौँ भनिरहने, तर चुनावको अगाडि आउँदै गर्दा 5 पटक 6 पटकसम्म पनि उम्मेदवार भइसकेका, सांसद भइसकेका, मन्त्री भइसकेका, उपप्रधानमन्त्री तथा प्रधानमन्त्री भइसकेकाहरूले पनि 5-6 पटकसम्म टिकट पाइसकेपछि फेरि पनि टिकट लिने होडबाजी जबसम्म चलिरहन्छ तबसम्म युवा अघि बढ्छ, देश अघि सर्छ भन्ने नारा नारामै सीमित रहन्छ। युवा भनेको भातृ सङ्गठनको नेतृत्व गर्नको लागि मात्र होइन। नेतृत्व भनेको आन्दोलन, बन्द, हडताल, नाराबाजी, विरोध मात्र होइन। नेतृत्व भनेको ममता पनि हो, नेतृत्व भनेको केयर पनि हो, नेतृत्व भनेको विकास हो, नेतृत्व भनेको समृद्धि हो, नेतृत्व भनेको सहकार्य हो।
आजसम्मको नेतृत्वले नेतृत्वलाई कसरी परिभाषित गर्यो भने एउटा लामो धर्को, सिधा धर्को तान्दै गर्दाखेरि त्यो धर्कोको अग्रपङ्क्तिमा उभिने मान्छे मात्र लिडर भनेर परिभाषित गर्यो। होइन, म यो नेतृत्वको परिभाषालाई, यो लिडरसिपको डेफिनेसनलाई रिडिफाइन गर्न चाहन्छु। लिडर भनेको सर्कलको बिचमा, सेन्टरमा बस्न सक्नुपर्छ र इच मेम्बर्सलाई, प्रत्येक सदस्यलाई आफ्नो बराबर हातमा, बराबर हैसियतमा, बराबर पहुँचमा राख्ने गरिकन रेडियस खिच्न सक्नुपर्छ। सर्कलको बिचमा उभिएर प्रत्येक सदस्यसँग बराबर पहुँचमा ऊ बस्न सक्छ भने मात्र ऊ सही नेता हो, सही नेतृत्व उसले दिन सक्छ। तर आज हामीले के गर्यौँ? आजसम्म आइपुग्दा युवालाई, सबैभन्दा कान्छो सदस्यलाई त्यो लाइनको सबैभन्दा पछाडि राखेर अग्रपङ्क्तिमा बस्नेसँग धेरै दूरीमा राख्यौँ र कहिले पनि सहभागितामा, मिनिङफुल पार्टिसिपेसनमा इन्भल्भै गराएनौँ। यसलाई रिडिफाइन गर्न जरुरी छ र यो रिडेफिनेसन अब हामीले तिनै आजसम्म गर्न नसकेका, गर्न चुकेका, विभिन्न कमजोरी भएकाहरूबाट नै अपेक्षा गर्नु फेरि अर्को यो युवा पुस्ताको भुल हुनेछ। युथलाई लिडरसिपमा ल्याउनको लागि मात्र दुईवटा बाटो देखेको छु मैले। प्रथम बाटो के हुन सक्छ भने समाजको हरेक क्षेत्रले, राज्यको हरेक संरचनाले, हरेक निकायले युथको लागि, युवाको लागि अपर्च्युनिटिज क्रिएट गर्न सक्नुपर्छ, युवाको लागि अवसर सिर्जना गर्न सक्नुपर्छ। तर आजसम्म आउँदै गर्दा हामीलाई यो बाटो सम्भव छ अथवा यो बाटोबाटै नेपालको विकास सम्भव छ भन्ने कुरामा धेरै विश्वास लागेको छैन। युवालाई साँच्चै भन्नुपर्ने हो भने अघिल्लो नेतृत्वमा गइसकेका र संविधानले नै र नीतिहरूले नै 40 वर्षभन्दा माथि भनेर भनिसकेका युवाभन्दा माथि पुगिसकेकाको अनुभवलाई उपयोग गर्ने हो। उहाँहरूले युवालाई दिशानिर्देश गर्ने हो, सघाउने हो, तर नेतृत्व चाहिँ हिँड्न युवाहरू तिमीहरूको साथमा हामी छौँ भनेर अगाडि लगाउने हो। त्यो नभएसम्म युथ लिडरसिप साँच्चै मिनिङफुल तरिकाले सम्भव छ जस्तो मलाई लाग्दैन र यो पहिलो बाटो मलाई अब सम्भव छ जस्तो लाग्दैन। तर दोस्रो बाटो हाम्रो लागि पर्याप्त रूपमा खुला छ, यसलाई युटिलाइज गरौँ। आज यो हलमा जति पनि युवा साथीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूको उपस्थितिले मलाई थप उत्प्रेरित र ऊर्जाशील बनाएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरू, युवा साथीहरू, हामीसँग दोस्रो उपाय छ। त्यो दोस्रो उपाय हो let's create opportunities for ourselves. हामी आफैले आफ्नो लागि अवसरहरू सृजना गरौँ, गर्न सक्छौँ। हाम्रो लागि कसैले आएर हाम्रो चुहिएको छानो टालिदिँदैन। हामी बसिरहेको घरको छानो चुहिएको छ भने कति दिनसम्म छिमेकीको घरमा बसेर समय गुजार्न सकिन्छ? छिमेकीको घरमा बसेर आफ्नो घरको छानो टालिन्छ होला त? मैले यहाँ प्रसङ्ग जोड्न खोजेको हो, आफ्नो देशमा केही छैन, आफ्नो देशको छानो चुहिएको छ भनेर विदेशमा गएर कहिलेसम्म बस्ने? आफ्नो देशमा अवसर सृजना गरौँ। हाम्रो घरको छानो चुहिएको छ भने त्यो छानो चुहिएको के कारणले हो, कहाँनिर प्वाल पर्यो, के भएको हो? त्यसको लागि हामीले छानो किनेर ल्याउनु पर्ने हो कि छानो आफैले बनाउनु पर्ने हो कि खरको छानो लाउन सक्छौँ कि के छ त हामीसँग स्रोत साधन? त्यो अनुसन्धान गरौँ, त्यो खोज गरौँ, त्यो सकिन्छ। हामी छौँ, सक्छौँ, सम्भावना छ, आशा छ, निराश हुनुपर्ने छैन। म त भाग्यमानी ठान्छु आफूलाई, नेपाल जस्तो देशमा जन्मिन पाए, जहाँ सम्भावनै सम्भावना छ, जहाँ अवसरै अवसर छ, हरेक चुनौतीलाई अवसरमा परिणत गर्न सकिन्छ। विकसित मुलुकमा भएका खोज, अनुसन्धान, स्टडिज, डेभलपमेन्ट, एभ्रिथिङ हामीले यहाँ ल्याएर कपी गरेर मोडिफाई गरेर मात्र स्थापित गऱ्यौँ भने पनि यहाँ तपाईँ लिडर बन्नुहुन्छ। यो त अवसर हो, यसलाई युटिलाइज गरौँ, यसको उपयोग गरौँ।
यो दोस्रो बाटो हाम्रो लागि खुला छ, सम्भव छ र यसैबाट नेपाल हामीले सोचे जस्तो नेपाल बनाउन सक्छौँ भन्ने विश्वास छ। नेतृत्वमा हुनुपर्ने 5 गुणहरू: इमान्दारिता, निडरता, आदर्शता, वास्तविकता, बौद्धिकता र यो सबैलाई समेटेर समस्या र समाधानको पुल बन्न सक्नुपर्छ। त्यो पुल बन्नको लागि आजको समस्या बुझेको व्यक्ति नेतृत्वमा आउनुपर्छ, आजको प्रविधि बुझेको व्यक्ति नेतृत्वमा आउनुपर्छ। आजको समस्या आजको युवाले बुझ्न सक्छ। एउटा घरमा पनि हजुरबा भन्दा बुवा, बुवा भन्दा जेठो छोरा, भाइ दाई होइन, जेठो छोरा भन्दा पनि माइलो र त्योभन्दा पनि सबैभन्दा कान्छो छोरा प्राविधिक रूपले कति अगाडि हुन्छ हेर्नुहोस् त। दिन दुगुना रात चौगुना यो स्पिडमा, यो गतिमा प्रविधि अगाडि बढिरहेको छ। अनि हामी चाहिँ आजभन्दा 30 वर्ष अगाडि नेतृत्व गरेका, क्रान्ति गरेका, परिवर्तन गरेका, हो स्थापित भएका तिनै व्यक्तिबाट आजको परिवर्तन खोजिरहेका छौँ भने हामीले नै हाम्रो खोजको शैली परिवर्तन गर्नुपर्छ। युवा, एउटा जिम्मेवार युवाले प्रश्न मात्र गर्दैन, युवाले समाधान खोज्छ। समाधान, समस्या र समाधानको पुल बन्न सक्नुपर्छ। युवा साथीहरू, हामीसँग क्षमता छ, हामीसँग त्यो बौद्धिकता छ। नेपालमा बसेर, नेपालको एउटा क्याफेमा बसेर, एउटा ल्यापटप लिएर, इन्टरनेट आफैले जोडेर, डाटा लिएर अस्ट्रेलिया, क्यानाडा, जापान, कोरिया, USA को ठुला ठुला कम्पनीहरू हाँक्न सक्ने नेपाली युवाहरू नेपालकै क्याफेमा नेपालमा रोजगारी नपाएर विदेश हाँकिराख्नु भएको छ। हामीसँग त्यो क्षमता छ। अब राष्ट्रले पहिचान गर्नुपर्छ, राष्ट्रले सही तरिकाले परिचालन गर्न सक्नुपर्छ, सहभागी गराउन सक्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू आज उपस्थित हुनु भएन, उहाँलाई नै प्रश्न सोध्न मन थियो। हुन त संसदमा फेरि पनि प्रश्न गर्ने मौका मिल्ला। उपप्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुँदै गर्दा, आजको प्रमुख अतिथि उहाँ हुँदै गर्दा म एउटा प्रश्न उहाँलाई नै समग्र युवा पङ्क्तिको तर्फबाट प्रतिनिधित्व गर्दै सोध्न चाहन्छु। उपप्रधानमन्त्रीज्यू, नेपाली युवाको मूल्य कति हो? नेपाली युवाको एक मिनेटको मूल्य कति हो? नेपाली युवाको एक सेकेन्डको मूल्य कति हो? गाउँघरमा क्यारम बोर्ड खेलेर, दुर्व्यसनीमा फसेर खेर गइरहेको युवाको समयको क्षतिपूर्ति राज्यले कसरी दिने सोचिरहेको छ? विदेश जानको लागि कन्सल्टेन्सीहरू धाएर 3-4 वर्षसम्म आफ्नो एकाडेमिक क्वालिफिकेसनको सर्टिफिकेट हातमा बोकेर भौतारिरहेको युवाको मूल्य कति हो? जबसम्म नेपालको प्रत्येक युवाको एक एक मिनेटको मूल्य हामीले निर्धारण गर्न सक्दैनौँ, तबसम्म युवाको लागि अवसर यो देशले सिर्जना गर्यो भनेर हामी ढुक्क हुने स्थिति आउँदैन। मैले यहाँ भन्न खोजिरहेको छु, युवा भनेको आफ्नो जीवनको सबैभन्दा बढी सक्रिय हुन सक्ने समय हो, जस्तो पनि चुनौती सामना गर्न सक्ने समय हो, जस्तो पनि पहाड फोड्न सक्ने, ज्वालामुखी विस्फोटन गर्न सक्ने, धरती फटाउन सक्ने, जस्तो पनि समस्या समाधान गर्न सक्ने, विकास निर्माणका कामहरू हामी युवाले नै गर्न सक्छौँ। तर युवाको शक्तिलाई सरकारले, यो देशले, यो राष्ट्रले, यो समाजले किन चिन्न सकिरहेको छैन? त्यो चिनाउनको लागि अब भने नि पहिलो तरिकाले हुँदैन, अब दोस्रो तरिका हामी युवाले नै एकअर्कालाई साथ दिएर आफूलाई चिनेर आफू को हो, के को लागि के गर्न सक्छौँ भन्ने प्रश्नको उत्तर हातमा बोकेर हामी नै नेतृत्वमा अगाडि बढ्नको लागि अब खै हट्नुहोस् है, तपाईँहरू आराम गर्नुहोस् है, अब हामी गर्छौँ भनेर अगाडि बढ्न सक्नुपर्छ। यो कुरा यहाँ राख्दै गर्दा म एउटा प्रश्न हामी युवाहरूमा आज पनि छोड्न चाहन्छु।
यो देशमा केही छैन, सम्भावना भएन, भविष्य भएन, अब विदेशै जानुपर्ने स्थिति आयो भन्दै गर्दा हामीले एकचोटि आफूलाई सोधौँ, हामीले चाहिँ आफ्नो तर्फबाट के गर्यौँ? हरेक नागरिकको, हरेक पोजिसनको, हरेक पोस्टको राइट्स एन्ड ड्युटिज हुन्छ, काम, कर्तव्य, अधिकार। हामीले साँच्चै त्यो पुरा गर्यौँ त? हामीले यो राष्ट्रको लागि आफ्नो तर्फबाट के गर्यौँ? मैले यो राष्ट्रको लागि के गरेँ? यो समाजको लागि के गरेँ? ल, राष्ट्रको लागि सकिनँ, समाजको लागि सकिनँ, सानोभन्दा सानो मेरो टोलको लागि के गरेँ? मेरो परिवारको लागि के गरेँ? साँच्चै मैले गरेँ कि गरिनँ भन्ने प्रश्नको उत्तर हामी स्वयंले स्वयंसँग खोजौँ, खोज्न सक्छौँ, गर्न सक्छौँ। आज यो youth summit, leadership youth summit यहाँ आयोजना गरिरहँदा म आशा गर्दछु, म विश्वास लिन्छु, यहाँबाट साँच्चै कार्यान्वयन गर्न सक्ने, नीतिमा हस्तक्षेप गर्न सक्ने सुझावहरू आओस्। त्यो सुझावहरू हामीलाई ल्याएर दिनुहोला। हामीले हाम्रो तर्फबाट कहाँ एडभोकेसी गर्नुपर्छ, कस्ता नीति निर्माण गर्नुपर्छ, कस्तो अपर्च्युनिटिज क्रिएट गर्नुपर्छ, के के हामीले व्यवस्थापन गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ। किनभने भने नि, हामीले गरेनौँ भने कसैले गर्दैनन्। र म कसैलाई गर्नुहोस् भनेर भन्न पनि चाहन्न अब, किनभने हामी नै गर्ने ठाउँमा छौँ। राष्ट्रिय युवा परिषद यही हुनुहुन्छ, गैर सरकारी युवा महासङ्घ नेपाल, साथसाथै यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाहरूलाई नेतृत्व गरिराख्नुभएका युवा साथीहरू, हामीले अब कसैमाथि अपेक्षा गरेर गरिदेला कि, भनिदेला कि, गरिदेला कि, सुनिदेला कि भनेर हुँदैन। अब हामीले नै गर्ने हो, हामी नै उठ्नुपर्छ, हामी नै जुट्नुपर्छ र गर्न सकिन्छ। मैले पटक पटक भनिरहेको छु, आजको मेरो यो सानो वक्तव्यको निचोड नै त्यही हो। हामी सक्छौँ, हामी गर्न सक्छौँ, सम्भावना छ, अवसरहरू छन्, चुनौती छन्, तर त्यसलाई अवसरमा परिणत गर्न सक्छौँ। अन्त्यमा यो प्रश्नको उत्तर हामी सबै मिलेर खोजौँ। अर्थपूर्ण सहभागिता भन्दै गर्दा देशको अर्थतन्त्रलाई सबैभन्दा माथि उकास्न सक्ने युवा समूहलाई पछाडि राखेर देश समृद्ध बनाउँछु भन्ने नारा नारामा मात्र सीमित हुन्छ। यसलाई उत्तर दिँदै नेपाली युवाको मूल्य कति हो, मेरो एक सेकेन्डको मूल्य कति हो, मेरो एक सेकेन्डको, मेरो एक मिनेटको मूल्य कति हो निर्धारण गर्नको लागि समग्र सरकारी निकाय, जिम्मेवार निकायहरू र युवा साथीहरू समक्ष यो प्रश्न छोड्दै म युवा नेतृत्वको लागि अगाडि बढ्नुहोस्। युवा राजनीतिमा मात्र होइन, स्वास्थ्यमा, शिक्षामा, कृषिमा, विज्ञानमा, प्रविधिमा, हरेक क्षेत्रमा युवा नेतृत्व आवश्यक छ। हिजोको क्रान्तिहरू हेर्नौ न, त्यो क्रान्ति पनि साँच्चै निहालेर हामीले बुझ्ने हो भने त्यो क्रान्ति सफल हुन पछाडि त्यो बेलाको युवाको हात थियो, त्यो बेलाको युथ पार्टिसिपेसनको कारणले नै सफल भएको हो। र आजको युगले खोजेको आजको विज्ञानको क्रान्ति, शिक्षाको क्रान्ति, प्रविधिको क्रान्ति आजको युवाको सहभागिता बिना सम्भव छैन। यही कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। आफूलाई प्रश्न सोध्नुहोला, म को हुँ, मैले के गर्न सक्छु, मैले मेरो जीवनको एक मिनटको एक सेकेन्डको मूल्य कति निर्धारण गरेको छु। धन्यवाद।